नमस्कार दर्शकवृन्द, तपाईहरुलाई यो सहारा पार्टी टिभीको लाइभ अपडेटमा स्वागत छ। म एउटा तपाईहरुको लागि केही एउटा जिज्ञासा लिएर आइसकेको छु। विश्वमा अहिले कोरोना भाइरसले महामारी रूप लिइसकेको छ। तपाईहरुलाई यो कुरा थाहा नै छ, मैले बारम्बार भन्नुपर्ने आवश्यकता छैन। अहिलेसम्म विश्वमा 17 लाखभन्दा बढी व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने अहिलेसम्म विश्वमा सबैभन्दा बढी मानिसहरूको मृत्यु हुनेको देश अमेरिका बनेको छ र अमेरिकामा अहिलेसम्म सङ्क्रमण पनि बढी नै रहेको छ। झन्डै 6 लाख मानिसहरू सङ्क्रमित भएका छन् भने अमेरिकामा 20,000 भन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ। तर कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनमा कोरोना भाइरसले 81,000, यो लाइभ अपडेट मैले तपाईहरूलाई जानकारी गराउँदाखेरि अहिलेसम्म चीनमा, चाइनामा अहिलेसम्म कोरोना भाइरसको पछिल्लो अपडेट हेर्दाखेरि 81,000 झन्डै 82,000मा कोरोना भाइरसका सङ्क्रमितहरू पुगेका छन् र जसमध्येमा अहिलेसम्म त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चाइनामा अहिले 1,100 समथिङले चाहिँ उपचाररत छन्, अरू बाँकी सबै डिस्चार्ज भएका छन्। 3,336जना समथिङ त्यहाँ मानिसहरूको मृत्यु भएको छ। चाइनामा यति थोरै मान्छेहरूको मृत्यु भयो र थोरै मान्छेहरूमा सङ्क्रमण फैलियो। चाइना सरकारले कसरी त्यो कोरोना भाइरससँग लड्यो? न उसँग कोरोनाको उपचारको लागि औषधि थियो, न उसँग कुनै भ्याक्सिन सिरिन्ज थियो, तर पनि उसले कोरोना भाइरसलाई सजिलै 2 देखि 3 महिनाको अवधिमा उसले नियन्त्रणमा लिन सफल भयो। तर अमेरिकाको कुरा गर्दा अमेरिकामा जुन अमेरिका अहिले विश्वको शक्तिशाली राष्ट्रको रूपमा चिनिन्छ, महाराष्ट्रमा विश्वको शक्तिशाली राष्ट्रको रूपमा चिनिने अमेरिका, नर्थ अमेरिका अहिले किन कोरोनाको भयावह अवस्थामा पुग्यो? किन त्यहाँ कोरोनाका सङ्क्रमितहरूको सङ्ख्या दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेका छन्, मृत्युको सङ्ख्या पनि त्यसरी बढिरहेको छ? हामीले यहाँनिर सोच्नुपर्ने कुरा आइसकेको छ। नेपालमा पनि पछिल्लो अपडेट अनुसार आज मात्रै 3 जना नयाँ सङ्क्रमित फेला परेका छन् र अहिले नेपालमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या झन्डै 12 पुगेको छ। एकजनाको उपचारपछि डिस्चार्ज भइसकेको छ भने 11 जनाको अहिले उपचार जारी छ। अब कुरा गरौँ अमेरिकाको। अमेरिकामा किन त्यस्तो अवस्था आइसक्यो? इटालीमा सबैभन्दा बढी मानवीय क्षति बेहोरेको भनेर हामी समाचारहरू बनाइराख्दा, समाचारहरू सुनिराख्दा, पढिराख्दा र हेरिराख्दा रातारात अमेरिका अहिले सबैभन्दा बढी मानिसहरू मर्नेको देश बनेको छ, सबैभन्दा बढी मानिसहरूमा कोरोनाको सङ्क्रमण भएको देश बनेको छ। जहाँ हामीले सोचेका थियौँ, कसैले भन्ने थियो, गर्ने भन्ने गर्दथ्यो, अमेरिका भनेको विकसित डेभलपर कन्ट्री हो, डेभलपमेन्ट भएको कन्ट्री हो, त्यहाँ जुनसुकै रोगलाई पनि समाधान गर्न सकिन्छ, उसले विश्व हल्लाउँछ। तर अहिले हामी यो अपडेट गरिरहँदा, यो कोरोना भाइरसको बारेमा जानकारी लिइरहँदा दुःखद कुरा के छ भन्दा अमेरिका अहिले यति लाचार बनेको छ कि कोरोना भाइरस महाराष्ट्रको रूपमा परिचित अमेरिका अहिले कोरोना भाइरससँग लज्जास्पद रूपमा पराजय भइरहेको छ, हार बेहोरिरहेको छ, आफ्ना नागरिकहरू गुमाइरहेको छ, सङ्क्रमितको सङ्ख्या बढाइरहेको छ। चाइनाले त्यही सङ्क्रमण, त्यही रोगलाई बिना सिरिन्ज, बिना कुनै भ्याक्सिन, बिना कुनै औषधि उसले नियन्त्रण गरेर संसारलाई नै महाराष्ट्र, महाशक्ति राष्ट्रको रूपमा परिचित गर्न सफल बनेको छ। हामीले सोच्नुपर्ने कुरा के छ भने अमेरिका र चाइनाको कुरा गरिरहँदा हामी किन अमेरिका र चाइनाको कम्पेयर गरेका छौँ? इटाली, स्पेनमा पनि, जर्मनीमा, फ्रान्समा पनि यस्तै भयावह अवस्था छ भनेर हामी त्यो कुरा पनि गरौँला। तर म यहाँनिर तपाईँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भन्दा अमेरिका र चाइनामा किन यस्तो भयो, किन यति धेरै डिफरेन्स भयो? तपाईँको अमेरिकामा 6 लाख मानिसमा सङ्क्रमण हुँदा चाइनामा जम्मा 81,000 82,000मा सङ्क्रमण रोकियो। त्यहाँको वुहान सहर अहिले लकडाउन मुक्त भइसकेको छ, लकडाउन खोलिसकेको छ, खुसी भएका छन् त्यहाँका नागरिकहरू, रोगमुक्त भएका छन्। अहिलेको अपडेट अनुसार पछिल्लो ताजा अपडेटमा 1100 1200 समथिङ उहाँहरू उपचाररत हुनुहुन्छ र क्रिटिकलको अवस्था 140 भन्दा तल पुगिसकेको छ। यसको मतलब त्यहाँको सङ्ख्या हेर्दाखेरि कोरोनाको अब कोरोनाबाट अमेरिका होइन कि चाइना मुक्त हुँदैछ। तर अमेरिकाको कुरा गर्दा अमेरिकामा भयावह बन्दै गइरहेको छ। डोनाल्ड ट्रम्प प्रशासनले भनिरहेको छ अझै भयावहको अवस्था छ, हामीलाई सङ्क्रमितको सङ्ख्या बढ्ने बढी नै हामीलाई त्रास छ, हामी रोक्न सकिरहेका छैनौँ। किन यस्तो भएको छ? महाशक्तिको राष्ट्र भनेर गनिएको अमेरिका अहिले एकाएक किन यति कमजोर बनेको छ? सिधा प्रश्नको सिधा जवाफ छ, चाइनाले त्यही रोगलाई, त्यही सङ्क्रमणलाई उसले गम्भीरतापूर्वक लियो। चाइनाका अहिलेका राष्ट्रपति सी जिनपिङले त्यही कुरालाई एकदमै महत्त्वका साथ लिए र उनले गम्भीरताका साथ लिए र उनले सोसल रूपमा सोसियली सामाजिक दूरी जुन कायम गर्न सके, उनले लकडाउन गरे र जुन उनले सबैभन्दा ठुलो कुरा हतियार भनेको कोरोना भाइरससँग लड्न न उनीहरूसँग भएका चाहिँ अणुबमले काम गर्छ न त कुनै भ्याक्सिन नै उत्पादन भएको छ, तर सबैभन्दा ठुलो हतियार भनेको सामाजिक दूरी नै हो। यसलाई कायम गर्नुपर्छ, यो पालना गर्नुपर्छ र लकडाउन नै सबैभन्दा उत्तम विकल्प हो भनेर चाइनाले जुन अध्ययन गर्यो, जुन अध्ययनले उसको अहिलेको सङ्क्रमणको सङ्ख्यालाई कम गर्नमा एकदमै महत्त्वपूर्ण र इफेक्टिभ रूपमा काम गर्यो। यही नै उसको लागि सबैभन्दा ठुलो नैतिक र शक्तिशाली हतियार बन्न पुग्यो। तर अमेरिकाले यही कुरालाई मनन गर्न सकेन। ट्रम्प प्रशासनको दम्भ र घमण्डले गर्दाखेरि आज अमेरिका तहस नहस बनेको छ, त्यहाँको अर्थतन्त्र तहस नहस बनेको छ। झन्डै 1,68,00,000 भन्दा बढी मानिसहरू अहिले बेरोजगार बनेका छन्, बेरोजगारको लागि भत्ताको लागि फर्म भरेका छन्। तर चीनमा अहिले बिस्तारै कोरोना मुक्त बन्दै गएको छ। चाइना अहिले कोरोना मुक्त देश बन्दै गइरहेको छ। यही कुरा अहिले गरिरहँदा नेपालमा पनि अहिले 12 जनामा कोरोना सङ्क्रमण भइसकेको छ। अब यहाँनिर हामीले सोच्नुपर्ने कुरा के छ भन्दा, अब हामी अमेरिका जस्तो बन्ने कि चाइना जस्तो बन्ने? मैले भन्न खोजेको अब हामी अमेरिकामा जस्तै भयावह रूपमा नेपालमा कोरोना फैलिन दिने कि चाइनाको जस्तै नियन्त्रण गरेर कोरोनालाई जितेर हामी शक्तिशाली एउटा कोरोना मुक्त देश बनाउने। यसको लागि जिम्मेवार बन्नको लागि तपाईँ हामी अगाडि बढ्नु आवश्यक छ। राज्यले लकडाउनको नीति पहिले नै गर्यो, एकदमै ठिकै गर्यो। यदि नेपाल सरकारले कोरोना भाइरस विरुद्ध लड्नको लागि पहिले एउटा उपाय नअपनाएको भए, लकडाउनको नीति नअपनाएको भए, इन्टरनेसनल एयरपोर्टहरू बन्द नगरिदिएको भए आज नेपालमा अमेरिकाभन्दा बढी भयावह स्थिति हुने थियो। अमेरिका महाराष्ट्रको रूपमा परिचित देशमा त आज त्यो अवस्था छ भने हामी विकास उन्मुख देशको अवस्था के हुने थियो, सजिलै अनुमान गर्नुहोस्। दर्शकवृन्द, तपाईहरूलाई यो जानकारी गराउँ कि नेपालमा पनि 12 जनामा कोरोना देखिएको छ। आज मात्र 3 जना भारतीय नागरिकमा देखिएको छ। उनीहरू केही समय अगाडि मात्र यो लकडाउन बन्द हुनुको अगाडि केही समय मात्र मस्जिदमा अहिलेको उनीहरूको पूजा चलेको छ। त्यही कारणले उनीहरू नेपालमा आउने बेलामा यो कोरोना फैलियो, उनीहरूले सँगै ल्याए र आज 3 जना भारतीय नागरिकमा नेपालमा कोरोना देखिएको छ। यसले नेपालमा थप सशङ्कित बनाइदिएको छ। उनीहरू जुन भारतबाट छिरेका, सिमानाबाट छिरेका व्यक्तिहरूले नेपालमा कति सङ्क्रमितहरू छन्, अब यो सरकारलाई खोज्नको लागि चुनौती बनेको छ। हामी सोचिरहेका थियौँ नेपालमा अब कोरोना मुक्त भयो, 2-4 दिनको रिजल्ट सरकारले गरेको, स्वास्थ्य मन्त्रालयले गरेको हरेक दिनको लाइभ अपडेटमा हामी सुनिरहेको थियौँ, हेरिरहन्थ्यौँ र भनिरहन्थ्यौँ कि अब नेपालमा कोरोना मुक्त हुँदैछ, हामी 9 जनाभन्दा बढी जाँदैनौँ। तर आज मात्रै 3 जना भारतीय जुन भारतबाट गोप्य रूपमा नेपाल छिरेका थिए, तिनले गर्दा आज हाम्रो देशमा 12 जनाको सङ्क्रमित पुगेको छ। अब नेपाल सरकारले के गर्नुपर्छ? अमेरिका जस्तै बन्ने, छाडा छोडिदिने, खुला नाका गरिदिने, फेरि लकडाउन 3 गते वैशाख 3 गतेसम्म हाम्रो छ लकडाउन, त्यसपछि इन्डिङ गर्ने कि अगाडि बढ्ने? अब सरकारले विचारणीय रूपमा गम्भीर रूपमा अगाडि बढ्नुपर्ने देखिएको छ। किनकि छिमेकी राष्ट्र भारतमा दिन 2 गुणा रात चौगुणाका दरले कोरोनाका सङ्क्रमित बढिरहेका छन्। मैले यो भिडियो तयार पार्दासम्म त्यहाँ पनि 7000 भन्दा बढी सङ्क्रमित छन् भने 278 भन्दा बढी चाहिँ मान्छेहरू त्यहाँ पनि मरिसकेका छन्। हिजो मात्रै 20 जना मरेको तथ्याङ्क भारतको छ। तपाईँ हामी सामु ओल्डोमिटरले देखाएको छ। यसको मतलब नेपालमा पनि खतराको घन्टी बजिरहेको छ, तर हामी सजग हुनु आवश्यक छ। यदि हामी पनि अमेरिकी पारामा आफ्नै पारामा अगाडि बढ्यौँ, सरकारले गरेको नियम लकडाउनलाई पालना गरेनौँ, बाहिर निस्क्यौँ, भोज भतेरमा लाग्यौँ, धार्मिक कार्य भन्दै जस्तै अब मानव भोलि हाम्रो वैशाख 1 गते छ। वैशाख 1 गते भनेको नयाँ वर्ष परिवर्तनको दिन हो। त्यो दिनमा विशेष गरी स्नान गर्ने नेपालीहरूको चलन छ। हिन्दू परम्परा अनुसार नदी तलाउमा गएर स्नान गर्ने र पूजापाठ गर्ने हाम्रो चलन छ। अब यहाँनिर पनि अब त्यो काम गरियो भने हामीले नेपालमा पनि त्यस्तै जुन इन्डियाबाट आएका छन् अथवा विदेशबाट कुनै देशबाट आएका त्यस्ता व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ भने अब त्यो अवस्थाले भयावह रूपमा लिन सक्छ। त्यसकारणले भोलिको दिनलाई नयाँ वर्षकै रूपमा हामी भित्र मनैबाट मनाऊ, तर बाहिर ननिस्कौँ। म यो तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब हामीले नयाँ वर्ष त्यति बेला मनाऊ, नयाँ वर्षको उत्सव त्यति बेला मनाऊ जब नेपालबाट कोरोना मुक्त हुन्छ र नेपालबाट कोरोनालाई हामी पराजय गरेर लखड्छौँ, तब हामी नयाँ वर्षको नयाँ हर्ष मनाउन सक्छौँ। त्यसको लागि हामी तपाईँ र हामी म पनि तयार हुन आवश्यक छ।
यदि हामी भनेको मानेनौँ, उही हो पारा नेपाली सारा भन्दै हामी अगाडि बढ्यौँ भने कोरोनाले अमेरिकाको जस्तो रूप लिन नेपालमा नसक्ला भन्न सकिन्न, किनकि यसको न भ्याक्सिन छ। महाशक्ति राष्ट्रहरूले त यसलाई पराजय गर्न सकेनन् भने तपाईँ हामी बसेको देश, विकासोन्मुख देश नेपालले यसलाई जित्ने कुनै हतियार छैन। हामीसँग न पर्याप्त मात्रामा भेन्टिलेटर छन्, न हामीसँग पर्याप्त मात्रामा त्यसको परीक्षण गर्ने किट छ, उपकरण छ, र न हामीसँग पर्याप्त मात्रामा जनशक्ति छन्। त्यसकारणले दर्शकवृन्द, तपाईँहरूलाई यो अनुरोध गर्न चाहेँ कि यो लकडाउनलाई अब हामी पालना गरौँ र वैशाख 3 गते पनि फेरि लकडाउनलाई थप्ने बहसलाई अगाडि बढाउँ, किनकि यो स्थितिमा नेपालले लकडाउन खोल्नु उचित हुँदैन। र हिजो मात्रै 2 दिन अगाडि नेपाल सरकारले के कुरा गर्यो भने काठमाडौँमा रहेका नेपालीहरूलाई आफआफ्नो ठाउँमा पुग्नको लागि अनुमति दिने, छोड दिने, 2 दिनको लागि लकडाउन खोलिदिने शुक्रबार र शनिबार भनेर घोषणा गरिदियो। त्यसको चर्को चौतर्फी विरोध भएपछि त्यो 2 घन्टामा 1.5 घन्टा नबित्दै सरकारले उल्टाइदियो, बन्द गरिदियो। वास्तवमा त्यो जायज थिएन, त्यो सरकारको नालायकीपन थियो, त्यो सरकारको क्षमताले गरेको, बौद्धिकताले गरेको निर्णय थिएन। यहाँनिर कुनै साजिस भएको थियो भन्ने हामीलाई भान भएको छ, किनकि यस्तो महासङ्कटको बेलामा सामान्य खेल खेलाँची गरेर सरकारले त्यस्तो निर्णय लिनु उपयुक्त थिएन। जुन बन्द भयो ठिकै भयो। त्यसैले दर्शकवृन्द, तपाईँहरूलाई अनुरोध गरौँ, अब हामी अमेरिका भन्ने कि चाइना भन्ने, हामी तिनीहरूको राष्ट्रको नाम भन्न खोजेको होइन, हामी अब कोरोनाको सँगको कुरा गरेको छु। प्रसङ्ग कोरोना हो। कोरोना जस्तै भयावह स्थिति नेपालमा भित्राउने अमेरिकाको चाहिँ कि चाइनाको जस्तो हामी उन्मूलन गर्ने र कोरोना विरुद्धको लडाइँ हामी जित्ने, यो बहस हो। त्यसकारणले दर्शकवृन्द, श्रोताहरू, तपाईँहरूले के कुरा अनुरोध गर्न चाहन्छु भने यो कोरोना विरुद्धको लडाइँमा तपाईँ हामी सबैले राष्ट्रलाई सहयोग गरौँ, हातेमालो गरौँ र यो कोरोनालाई नेपालमा फैलिनुको लागि निषेध गर्नको लागि सबै हातेमालो गरेर अगाडि बढाउँ। सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ र आफूले आफ्ना वरपरका व्यक्तिहरूलाई पनि यो नियमलाई पालना गर्न सहयोग गरौँ। यति भन्दै अहिलेको लागि यो तपाईँहरूलाई छोटो जानकारी दिँदै म महेन्द्र केसी बिदा हुन्छु। तपाईँहरू पनि हाम्रो सारापाटी टिभी भने हेर्दै गर्नुहोला। प्रत्येक हप्ता, प्रत्येक घन्टा, प्रत्येक समय हामी प्रत्येक दिन यसरी नै लाइभ अपडेट गर्छौँ। तपाईँहरूलाई कोरोनाबारे सचेत गर्छौँ, विश्वमा भएको कोरोनाको पछिल्लो अपडेट जानकारी दिन्छौँ। यति भन्दै म अहिलेको लागि बिदा हुन्छु। हेर्दै गर्नुहोला हाम्रो सारापाटी टिभी। नमस्कार।